ल सुन, तिमीलाई पठाउ बुक गरिदिएको छु। पठाउले तिमीलाई जुद्ध शालिगमा रोकिदिन्छ।
हस्।
त्यसको अगाडि विशाल बजार छ, त्यहाँभित्र ब्याङ्क छ।
हस्।
ल, यो लिऊ एटिएम। पिन नम्बर यहाँ छ, गल्ती गर्ने होइन नि।
हस्, म गएर आउँछु।
सुन, पानी।
Thank you. ए भाइ, यताबाट किन ल्याउनु भएको?
हजुर दिदी, यो त सर्टकट हो नि।
सर्टकट हो?
हजुर अँ, यहाँबाट चाँडै पुग्छ।
मम, हेलो।
अँ बाबु, अँ म पुग्न लागेँ, पुग्न लागेँ।
मतलब?
यहाँ भाइले सर्टकट भनेर अर्कै बाटोबाट ल्याउनु भएको छ, यहाँबाट चाँडै पुग्छ अरे। अँ पुग्यो पुग्यो, न्यु रोड पुग्न लाग्यो।
तपाईँ पोखरा आउनुभएको?
अँ भाइ, अब कति मिनटमा पुग्छ हामी?
हजुर दिदी, अब 10 मिनटमा पुग्छ होला।
अँ 10 मिनटमा पुग्छ अरे है बाबु। ल ल, चिन्ता नलिऊ, म पुगिहाल्छु नि है। ल ल।
Hello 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 मम।
जिन्दगीमा एउटा काम पनि तिमीले ठिकसँग गर्न सकेनौ होइन? लेखेर पठाएको पिन पनि तिमीले ठिकसँग हाल्न सकेनौ।
पहिलोपल्ट गएको, नर्भस भएर नम्बरै गलत डायल गरेछु।
नर्भस भएपछि फोन गरेर सोध्नु पर्दैन?
त्यहाँसम्म त मैले सोच्नै सकिनँ।
के सोच्यौ तिमीले? के सोच्न सक्यौ तिमीले अहिलेसम्म? हराएको काम ठिकसँग गर्न पनि नसक्ने, कस्तो के गर्ने होला ल? अब 24 घन्टा कुर्ने, फेरि बाहिर गएर रोएर बस्ने नि त्यहाँ फेरि।
भयो नि ड्याडी, छोड्नु न।
कसरी छोड्ने? गल्ती त गल्ती हो नि। अब यहाँ घर खर्च गर्नलाई क्यास छैन, अब 24 घन्टा कुर्नु पऱ्यो होइन?
भयो नि, अब भोलिबाट खोलिहाल्छ नि।
अँ, अनि तेरो पढाइ के भइरहेछ नि? एमबिएको फर्म भरिस्?
भरौँला नि ड्याडी। मम्मी हुनुहुन्छ?
श्वेता।
हजुर।
छोरा कुरा गर्ने अरे।
अनि बाबु, के छ हालखबर तिम्रो?
ठिक छ मम्मी, तपाईँलाई कस्तो छ?
म पनि ठिक छु।
त्यो त आवाजबाट थाहा भइहाल्यो।
ठिक छ, केही पनि भएको छैन बाबु।
म आउँ काठमाडौँ एक दुई दिनको लागि?
पर्दैन, म ठिक छु। अनि के छ हालखबर तिम्रो? अनि रोजीको के छ हालखबर?
उसलाई के हुनु र, ऊ त आफ्नो मम्मीसँग घुम्न गएको छ 2-3 दिनको लागि।
कहीँ पनि पाएनौ? वरिपरि सबै हेरे अब तिमीले? ए।
ए ल ल ल, म म्यानेज गर्छु ल।
म खोजेर आउँ हजुरको औषधि?
पर्दैन,
नजिकै त हो नि, म लिएर आइहाल्छु नि।
म म्यानेज गर्छु।
हजुरको बिपी बढ्छ फेरि, यसपालि केही गडबड गर्दिनँ नि म। हजुरसँग यो औषधि छ होला?
हेरौँ न एकचोटि। यो औषधि अलि सर्टेज छ त
ए
है।
सुन्नुहोस् न, यता नजिक कतै पाउँदैन यो औषधि?
हजुर, नजिकै अलिक गाह्रो होला यो औषधि सर्टेज भएको कारणले। पाटन हस्पिटल नजिक पर्छ, त्यहीँ चाहिँ ट्राई गर्नुहोस् न है। हस्, Welcome.
Thank you.
Fridge पठाइदिएछ नि तिमीहरूले? कस्टमरको 4-5 चोटि फोन आइसक्यो यहाँ। ल पठाइदिइहाल। कस्तो मिठो बास्ना आयो चिकन पकाएको, अलिकति चाखौँ न।
हजुर हस्। अरे के भएको यो?
खाना लिएर थिएँ, खस्यो।
अनि मलाई फोन गर्नु पर्थ्यो नि त नि।
फोन गरेको थिएँ, तिमीले आजकल कहाँ फोन उठाउँछौ र?
सरी।
जुस लिनुहोस्। सुन्नुहोस् न, म आज एकछिन मिनालाई भेट्न जान्छु है।
किन?
उसलाई एकदम ज्वरो आइरहेको छ अरे, एकचोटि त भेट्न जानु परिहाल्यो नि है।
जाउँ त। सुन, आज डक्टरको अपोइन्टमेन्ट छ नि, थाहा छ कि छैन?
त्योभन्दा पहिल्यै आइपुग्छु म है। ल म गएँ है। के भयो हजुरलाई, केही चाहियो? ल उसो भए म गएर आउँछु है।
मिनाकोमा जानु लाग्यो?
फिल्म हेर्न जान लाग्यो।
मिनासँग?
होइन, म एक्लै। अस्ति म रासन लिने भनेर गएँ नि, म रासन लिन गएको होइन, म त घुम्न गएको, सपिङ गएको। अनि म खुब घुमेँ। म त पार्लरमा गएर कपाल पनि काटेर आएको। अनि अस्ति त झन् म पानीमा पनि रुजेको, यति राम्रो लाग्यो मलाई। अनि हिजो त मैले त्यो ठेलामा बेचेको पानीपुरी पनि खाएको।
अनि यो सब मसँग किन लुकाएको त?
किनकि यो सबै हजुरलाई मन पर्दैन। यो मलाई मन परेको चिजहरू गर्न पनि दिनु भएन, त्यही भएर मैले भनिनँ। ल म गएँ है।